पूर्वराजा ज्ञानेन्द्र शाहले गएको फागुन 7 गतेका लागि सम्प्रेषण गरेको सन्देशकै जगमा चैत 15 गते मचिएको तिनकुने घटनाले अहिले पनि तरङ्ग राखेकै छ। पूर्वराजाले फागुन 7 मा दिएको सन्देशले राजावादी शक्ति, समूह र पार्टीहरू हौसिन पुगे। त्यही अभिव्यक्तिलाई केन्द्रमा राख्दै ज्ञानेन्द्र शाहको दरबार फिर्तीको नारा चर्किन थाल्यो। यसको एक अंश बन्यो चैत 15 गते तिनकुनेमा प्रदर्शन। तिनकुनेमा के के भयो ती विषयहरू सार्वजनिक हुने क्रम जारी छ। तर तिनकुने प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टी भने जिम्मेवार बन्न नसक्ने भन्न थालेको छ। यसको झल्को राप्रपा सांसद बुद्धिमान तामाङले दिए। संसदीय समितिमा सांसद तामाङले स्टेजमा दुर्गा प्रसाईको फोटो देखेपछि गलत भयो भन्दै आफू बाहिरिएको दावी गरिदिएका छन्।
म नगएको बाटोमा सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ।
तामाङले तिनकुने प्रकरणमा छानबिन आयोगको माग समेत गरेका छन्। कानुनत दोषी देखिनेलाई कारबाहीको माग पनि गरेका छन्। यता अन्य दलका सांसदहरूले पनि चैत 15 गतेको घटनामा अनेक प्रश्नहरू गरेका छन्। उनीहरूले गृहमन्त्रीलाई बोलाएर तिनकुने प्रकरणमा प्रश्न गर्न पाउनुपर्ने भनिरहेका छन्।
राजा फर्काउने नाममा ल भन्नु, दिन दहाडे त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गर्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबारबाट ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन?
आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको विषयवस्तु छ। गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ।
राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000 सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ।
सरकारले तिनकुने प्रकरणमा सुरक्षा संवेदनशीलता अपनाउन नसकेकोदेखि दुर्गा प्रसाईले अराजकता फैलाएको निष्कर्ष समितिले निकालेको छ। यही निष्कर्ष निकाल्नेमा राप्रपा अग्रपंक्तिमा देखिन्छ। तर कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भने पूर्व राजा ज्ञानेन्द्र शाहमा मानवीय समवेदना समेत नभएको भन्दै क्रोधित देखिन्छन्।
फागुन 7मा अपिल गर्नुभएका पूर्व राजाको कहीँ संलग्नता देखिन्न छैन र? उहाँलाई अलिकति दुख्नु पर्दैन र? उहाँको अपिलमा प्रदर्शन भइसकेपछि त पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना फिल हुनु पर्दैन? राज्यको सम्पत्ति तोडफोड हुँदै गर्दाखेरि गम्भीर गल्ती भयो भन्ने मलाई महसुस भएको छ भन्ने उहाँले बोल्नु पर्दैन र? त्यसैले के हो भन्दाखेरि भने संवेदनशीलता नै देखिएन कि।
सांसदहरूले यसरी विभिन्न प्रश्न उठाए पनि यसको निराकरण कहिले होला? तिनकुने प्रकरणको छानबिन र दोषीमाथि कारवाही होला? प्रश्नहरू अनुत्तरित नै देखिन्छन्। यस्तोमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई चैत 22 गते बोलाएर यसबारे जानकारी लिने भएको छ।
अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ। त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू, 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ।
गृहमन्त्रीले यसबारेको जवाफ कसरी दिन्छन् भन्ने विषय चासोमा रहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले पनि तिनकुनेमा हिंसा फैलाएको भन्दै असन्तुष्टि पोखेका छन्। यस्ता हिंसालाई राज्यले नियन्त्रण गर्नुपर्ने र गणतन्त्रको रक्षाका लागि उभिनुपर्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले अपील गरेका छन्।
केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा जनधनको जुन क्षति भएको छ त्यसप्रति म गहिरो दुःख व्यक्त गर्दछु। एक होनहार पत्रकार र एक नागरिकको मृत्यु हुनु दुखद हो। नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्बाध स्वतन्त्रता प्रदान गरेको छ। तर स्वतन्त्रताको नाउँमा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य सर्वदा निषेधित छ।
तिनकुने प्रकरणले दुईजनाको ज्यान जानुका साथै धेरै घाइते भएका छन्। निहत्था नागरिकमाथि गोली बर्साएको आरोप लागिरहेको छ भने आन्दोलन प्रदर्शनसँग असम्बन्धितमाथि समेत ज्यादती भएको स्थिति छ। तोडफोडदेखि लुटपाटका विषय त कति कति। यस्तो स्थितिलाई सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने विषय भने चासोमा छ। यता दुर्गा प्रसाईले मचाएको अराजकता र त्यसपछिको स्थितिबारे समेत विश्लेषण सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।